Hello guys, welcome to the another video of tender sheet. Today in this video I am going to solve 2076 set B, which is really important for exam. So 10 marks को यसको वेटेज छ, राम्रोसँग गर्नु होला। कस्ट सिटको भिडियोहरू अलरेडी नै बनाएर हालिदिइसकेको छु, दुईटा भिडियो कस्ट सिटको र यो टेन्डर सिटको next video. So it's very important. So let's start with the question. 2076 set B. The following information regarding cost records of the last month is as under. So required मा हेर्नु होला, cost sheet showing cost sheet of last month, tender sheet. त टेन्डर सिट बनाउनु भन्दा अगाडि हामीलाई कस्ट सिट चाहिन्छ नै चाहिन्छ, किनकि योभन्दा अगाडिको भिडियोमा तपाईँले हेर्नुभयो होला कि पुरानो कस्ट सिटलाई लिएर नयाँ अफरलाई अथवा नयाँ टेन्डरलाई अथवा नयाँ कोटेसनलाई हामीले कति कस्ट पर्छ त्यसको एस्टिमेसन गर्ने हो पुरानोलाई हेरेर। अब नयाँमा फर इक्जाम्पल मैले पहिला त म 10,000 कुर्ची बनाउँथेँ, अब एक्कासी मलाई जम्मा 500 कुर्चीको अर्डर आयो एउटै ठाउँबाट, भनेपछि 500 कुर्चीको लागि कोटेसन गर्न गाह्रो भयो नि। अब यसको मतलब यो होइन कि एउटा कुर्चीको रेट जे छ त्यही लगाइदिने होइन नि। एउटा कुर्ची किन्दाखेरि त हामी डिस्काउन्ट दिँदैनौँ, त 500 कुर्ची किन्दाखेरि त डिस्काउन्टमा दिनुपर्ने हुन्छ। त सेलिङ प्राइस बराबर टेन्डर प्राइस हुँदैन, टेन्डर प्राइस जहिले पनि सस्तो हुन्छ। एउटा एउटा कुर्ची बेच्दाखेरि पनि हामी महँगोमा बेच्छौँ, त सेलिङ प्राइसमा बेच्छौँ। एकैचोटि कोही मान्छे 500वटा कुर्ची किन्न आयो भने त त्यसलाई हामी टेन्डर प्राइस दिन्छौँ, सेलिङ प्राइस दिँदैनौँ। So that's why, so before preparing the tender sheet we need the cost sheet of the last year, last month, अब as per the question requirement. So पुरानो कस्ट सिट त हामीलाई सिम्पल छ, मेटेरियल, लेबर, प्राइम कस्ट, त्यसपछि तिनवटा ओभरहेड, फ्याक्ट्री, अफिस र सेलिङ। सो तिनवटा जोड त्यति गर्ने बित्तिकै हाम्रो कस्ट सिट तयार भइहाल्छ र त्यो कस्ट सिटको बेसिसमा हामी नयाँ टेन्डर निकाल्छौँ। सो that's why last मन्थको डाटा भनेको छ, पास्ट डाटा दिएछ, त्यो जहिले पनि कस्ट सिटकै डाटा हो। टेन्डर जहिले पनि फ्युचरको लागि कुरा गर्छ, टेन्डर जहिले पनि कसको लागि कुरा गर्छ, फ्युचरको लागि, तर कस्ट सिट जहिले पनि पास्टको लागि कुरा गर्छ। सो यो लास्ट डाटा जो मेटेरियल कति छ कन्ज्युम भएको 2.5 लाखको, लेबर कस्ट कति छ 2.5 लाख, फ्याक्ट्री ओभरहेड 3 लाख भन्छ, अफिस ओभरहेड भन्छ 2 लाख रुपियाँ, र overheads are to be allocate as under. So ठिक छ, ओभरहेडलाई यसरी बाँडिएको छ अरे, factory overhead on the basis of direct labour cost. तपाईँले योभन्दा अगाडिको टेन्डर सिटको कन्सेप्चुअल भिडियोमा हेर्नु भएको छ। अगर क्वेसनमा यो लाइन नभनिदिएको भयो भने पनि हामी लेबर कस्टमै निकाल्थ्यौँ। क्वेसनमा यो लाइन भन्नु जरुरी थिएन, उसले झन् भनिदियो, राम्रो गर्यो कि फ्याक्ट्री ओभरहेड जो निक्लेको छ, यो फ्याक्ट्री ओभरहेड 3 लाख, यो कसको बेसिसमा निक्लेको छ, लेबर कस्टको बेसिसमा निक्लेको छ अरे। त ठिक छ। त्यस्तै administrative overhead on the basis of factory cost. Administrative means office overhead, office overhead जो निक्लेको छ फ्याक्ट्री कस्टको बेसिसमा निक्लेको छ, त ठिक छ। यसले नभनिदिएको पनि हामी यही नै मान्थ्यौँ, सो त्यही पनि क्लेरिफिकेसनमा भनिदिइहाल्यो। सो फलोइङ कस्ट इस्टिमेसन, त इस्टिमेसन जहिले पनि फ्युचरको लागि हुन्छ। यसको मतलब यो हाम्रो डाटा दिएको हो टेन्डर सिटको लागि, पास्टको डाटा गर्छ, लास्टको कुरा गर्छ, बितिसकेको कुरा गर्छ नि, त्यो कस्ट सिटको लागि डाटा हो, माथिको डाटा कस्ट सिटको लागि हो। त estimation, future, the order will be यस्तो कुरा गर्छ नि, त्यो हाम्रो कसको लागि डाटा हो, टेन्डर सिटको लागि, कोटेसनको लागि हो। The direct material कति लाग्छ, लेबर कति लाग्छ, प्रफिट 20% अन सेल्स भन्छ। सो रिक्वायर्डमा कस्ट सिट छ, तपाईँलाई कस्ट सिट बनाऊ, cost sheet very simple. First time बनाऊ कस्ट सिट। कस्ट सिट यसमा 2 मिनट पनि लाग्दैन। सो यति भए पुग्छ, यसमा धेरै लामो बनाउनु पर्दैन। पर्टिकुलर्स अमाउन्ट, खर्चलाई जोड्ने त हो नि कस्ट सिट भनेको। सो फर्स्टमा हामीलाई दिएको छ डाइरेक्ट मेटेरियल, त्यस्तै हामीलाई के दिएको छ डाइरेक्ट लेबर, त्यही दुईवटा जोडेपछि हाम्रो के आउँछ प्राइम कस्ट। डाइरेक्ट एक्सपेन्स पनि हुन्छ। डाइरेक्ट मेटेरियल कति छ, डाइरेक्ट मेटेरियल कन्जम्सन 2.5 लाख, त डाइरेक्ट लेबर कति छ 2.5 लाख, त 2.5 लाख 2.5 लाख कति भयो 5 लाख भयो। सो यसमा टाइम वेस्ट गर्नु बेकार हो, कस्ट सिटभन्दा टेन्डर सिट आएपछि इक्जाममा सजिलो हुन्छ काम गर्न। 5 लाख यो भयो। त्यसपछि हामी एड गर्छौँ के फ्याक्ट्री ओभरहेड, यसमा किनभने स्टक दिँदैन त्यसैले सजिलो हुन्छ। फ्याक्ट्री ओभरहेड कति भन्छ हाम्रो 3 लाख भने जस्तो मानेको थिएँ मैले। So it is 3 lakh. So this becomes factory cost अथवा वर्क कस्ट पनि भन्छ यसलाई हामी। कति आयो 8 लाख। यसमा अब अफिसको अब कस्ट जोड्ने, एड Office overhead. So office overhead कति दिएको छ क्वेसनमा? अफिस ओभरहेड दिएको छ हामीलाई 2 लाख रुपियाँ। सो यसलाई नै भन्छौँ हामी कस्ट अफ प्रोडक्सन, किनभने यसमा सेलिङ दिएछ छैन, यसलाई नै अब हामी टोटल कस्ट भनिदिउँ, सबभन्दा राम्रो टोटल कस्ट अथवा कस्ट अफ सेल्स, किन चाहिँ हामीलाई यसमा सेलिङ ओभरहेड दिएको छैन, दिएछ भने चाहिँ यो नै हाम्रो कस्ट अफ सेल्स भयो। सो यो मेरो कस्ट सिट तयार भयो कि मेरो 10 लाखको खर्च भएको रहेछ लास्ट मन्थमा सामान बनाउँदाखेरि। अब आउनुहोस् टेन्डर सिटमा। अब टेन्डरको कुरा गर्छ यसले। टेन्डर सिट पनि सिम्पल छ, यो जस्तै हो, खालि एक दुईवटा वर्किङ नोट हाम्रो रेट निकाल्नलाई मात्र चेन्ज हो। पर्टिकुलर्स, अमाउन्ट, त्यसमा मेटेरियल दिएकै होला। डाइरेक्ट मेटेरियल के नाम दिएछ यसले? Direct material, direct labour. Direct material 1,25,000 टेन्डरको, direct labour 80,000, त 2,05,000 यो दिएकै छ हामीलाई। यसलाई भन्छौँ हामी प्राइम कस्ट टेन्डरको लागि। टेन्डरको लागि यति खर्च हुने हो। अब यसमा हामी एड गर्छौँ के? Factory overhead. त फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने? अब चेक गर्नुहोस्, फ्याक्ट्री ओभरहेड दिएको छ क्वेसनमा, दिएको छैन। त दिएको छैन चाहिँ माथि हेर्नुहोस्, फ्याक्ट्री ओभरहेडलाई कसको बेसिसमा निकाल्ने भन्छ? लेबर कस्टको बेसिसमा। कसको बेसिसमा निकाल्ने भन्छ? लेबर कस्टको बेसिसमा। त यसको रेट निकालिदिउँ। फ्याक्ट्री ओभरहेड अब हामीलाई दिएको छैन, त्यसको लागि हामीले यहाँ रेट बनाउनु पऱ्यो। वर्किङ नोट नम्बर 1 हामी फर्स्टमा निकाल्दैछौँ फ्याक्ट्री ओभरहेड रेट। के निकाल्दैछौँ हामी? Factory overhead rate. त फ्याक्ट्री ओभरहेड रेट कसरी निकाल्छ? त पुरानो यो रेट निकाल्दाखेरि चाहिँ पुरानो कस्ट सिटमा जाने। त माथि फ्याक्ट्री ओभरहेड खर्च कति भएको छ, तल कसको बेसिसमा निकाल्ने भनेको थियो? लेबरको बेसिसमा। सो डाइरेक्ट लेबर पर्सेन्टेजमा ल्याउ रेट निकाल्नु छ भने चाहिँ 100ले मल्टिप्लाई गरिदिने। त पुरानो फ्याक्ट्री ओभरहेड कति छ हेर्नुहोस् त, फ्याक्ट्री ओभरहेड कति छ? 3 लाख रुपियाँ। यो 3 लाख रुपियाँ कसको बेसिसमा निक्लेको? यसको बेसिसमा, लेबरको बेसिसमा। सो 3 लाख डिभाइडेड बाई 2.5 लाख, 3 लाख डिभाइडेड बाई 2.5 लाख रुपियाँ इन्टु 100। सो 100 भन्दा कति पर्सेन्ट आइरहेको छ, के फरक पर्दैन हामीलाई। सो 3 लाख डिभाइडेड बाई 2.5 लाख इन्टु 100, 120% आयो। कति पर्सेन्ट आयो? 120%। सो ठिक छ, जति पर्सेन्ट आयो मतलब भएन, क्यालकुलेसनको कुरो हो। अब यसलाई ध्यान दिएर हेर्नु होला। सो फ्याक्ट्री ओभरहेड कति भन्छ? 120%। कसको? 120% अफ डाइरेक्ट लेबर। त भन्नुहोस् डाइरेक्ट लेबर कति छ हाम्रो क्वेसनमा? 80,000। त 120% अफ 80,000 हानिदिनुहोस् इन्टु 80,000 डिभाइडेड बाई 100। सो 96,000 आयो। यो कति आयो हाम्रो? 96,000। मैले भने क्वेसनले भन्छ 100 फ्याक्ट्री ओभरहेड डाइरेक्ट लेबरको बेसिसमा छ भन्छ, त मानिदिएँ मैले फ्याक्ट्री कस्ट। यसलाई यहाँ के भन्छौँ हामी? Factory cost. So 2 5 95, 3,01,000 आयो, 3,01,000। अब हामी यसमा लिन्छौँ office overhead, add office overhead. त अफिस ओभरहेडको रेट निकाल्नु पऱ्यो पहिला। अब अफिस ओभरहेड रेट केसमा निकाल्ने भन्छ क्वेसनले, तपाईँहरूलाई थाहा छ administrative overhead on the basis of factory cost. त यो पनि ठिक छ। त रेट पर्सेन्टेज बनाउँदाखेरि लास्ट इयरको डाटा लिने अनि त्यसलाई करेन्ट इयरमा अप्लाई गरिदिने हो। Same office overhead rate equals to माथि अफिस ओभरहेड कति खर्च भयो, अफिस ओभरहेडलाई केसको बेसिसमा निकाल्ने भन्छ? फ्याक्ट्री ओभरहेड होइन, फ्याक्ट्री कस्ट। राम्रोसँग ल्याङ्ग्वेज हेर्नु होला, फ्याक्ट्री कस्ट हो यो, इन्टु 100। क्वेसनले भन्छ अफिस ओभरहेडलाई फ्याक्ट्री, जस्तै फ्याक्ट्री ओभरहेडलाई केसको बेसिसमा निकाल्ने भन्थ्यो? Direct labour. त्यस्तै अफिस ओभरहेडलाई केसको बेसिसमा निकाल्ने भन्छ? Factory cost. यो रेट निकाल्दाखेरि जहिले पनि पास्ट डाटा, कस्ट सिटको डाटा। त कस्ट सिटको डाटा हामीलाई माथि थाहा छ। अफिस ओभरहेड कति छ हाम्रो? अफिस ओभरहेड कति छ? म पेन चेन्ज गरिदिन्छु यहाँनिर, तपाईँहरूलाई हेर्नु पनि सजिलो होस्। अफिस ओभरहेड छ हाम्रो यहाँ कति? 2 लाख अफिस ओभरहेड। त फ्याक्ट्री कस्ट कति छ? 3 लाख रुपियाँ। ए सरी, फ्याक्ट्री कस्ट छ 8 लाख रुपियाँ, 3 लाख भन्छु म, सरी। फ्याक्ट्री कस्ट कति छ? 8 लाख रुपियाँ। त अफिस ओभरहेडको खर्च कति छ? 2 लाख। फ्याक्ट्री कस्ट, फ्याक्ट्री ओभरहेड होइन है, फ्याक्ट्री कस्ट हो।
So 2 lakh divided by 8 lakh, 25% आयो होला, into 100। So this becomes 25%। So अब तपाईँहरूलाई यहाँ थाहा छ, फेरि म पेन युज गरिदिन्छु। 25% आयो। यो कति पर्सेन्ट आयो हाम्रो? 25%। 25% office overhead कति आयो? 25% अफ कसको? फ्याक्ट्री कस्ट। त भन्नुहोस्, फ्याक्ट्री कस्ट कति छ क्वेसनमा? फ्याक्ट्री कस्ट कति छ क्वेसनमा? 3,01,000। कति छ? 3,01,000। Not factory overhead है, फ्याक्ट्री कस्ट भनेको छ क्वेसनमा। सो 3,01,000को 25%, 3,01,000को इन्टु 25%। सो कति आयो? 75,250, 75,250। सो यो जोडिदिनुहोस्, 75,250 प्लस 3,01,000 प्लस 3,01,000, 3,76,250, 3,76,250। यसलाई भन्छ हामी टोटल कस्ट अथवा कस्ट अफ सेल्स। अब यसमा एड हामीले के गर्ने हो? प्रफिट। प्रफिट कति भन्छ? 20% अफ सेल्स भन्छ। तर हामीलाई यहाँ सेल्स त थाहा छैन, सेल्स कति हो थाहा छैन। कि त एक्स मानिदियो सेल्सलाई, या फिर मैले सिकाएको सर्टकट, कति प्रफिट अन सेल्स भन्छ हेर्नुहोस् त। कि त सेल्सलाई एक्स मानिदिनुहोस्, प्रफिट कति भन्छ? 20% अन सेल्स। त यहाँ निकाल्नुहोस्, 20% अफ सेल्स भनेको कति हुन्छ? 20% भनेको 20 by 100, 20% of sales, sales भनेको एस भयो, कस्ट भनेपछि सी लेख्थेँ म। त यो भन्नाले मेरो 21 चाहिँ 20, 25 चाहिँ 100, त 1/5 अफ सेल्स भयो। त 1/5 अफ सेल्स भनेपछि कस्टको कति हुने भयो? 1/4। कस्टको कति हुने भयो? 1/4। त प्रफिट कस्टको कति हुने भयो? 1/4। सेल्सको 1/5 हो भनेपछि, सेल्सको 1/5 हो भनेपछि कस्टको 1/4। नत्र let the sales be X मानेर गर्दा पनि हुन्छ, यो सर्टकट हो। So 1/4 of cost, cost कति छ? 3,76,250। यो सर्टकट टेक्निक हो, पछि क्लासमा पनि सिकाइदिउँला। अहिले अब लकडाउन सकिसकेपछि 9462.5, 94 प्लस 3,76,250, 4,70,312, 4,70,312.5। ल ठिक छ, यो आन्सर ठिक छ। सो सबैलाई गुड लक, राम्रोसँग गर्नु होला। मेरो तर्फबाट टेस्ट सिट, टेन्डर सिट र कस्ट सिट सक्यो। इनकेस अरू कुनै क्वेसनमा प्रब्लम आउँछ भनेपछि इक्जाम क्वेसन सल्भ गरिदिनु भने उनीहरूले मैले गरिदिएँ। यो it's very normal, tender is very easy than cost sheet होइन। कस्ट सिटले हाम्रो कन्सेप्चुअल फाउन्डेसनलाई क्लियर गर्छ, यसले चाहिँ बस त्यसलाई एप्लाइड गरिदिने हो। त रेट निकाल्दाखेरि पास्ट इयरको डाटा र त्यसलाई न्यू इयरमा अप्लाई गर्ने मात्र हो। So it's okay, fine, have good luck.